पुनर्बहालीको मुख्य मागसहित आन्दोलन गर्दै आएका साझा प्रकाशनका पूर्व कर्मचारीहरूले महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माको राजीनामा माग गरेका छन्। पूर्व कर्मचारीहरूले आफूहरूलाई स्वैच्छिक अवकाश दिने बेलामा गरिएको शर्त अनुसारको सेवा तथा सुविधा नदिएको भन्दै मंगलबार साझाका महाप्रबन्धक शर्माको राजीनामा माग गरेका हुन्। पूर्व कर्मचारीहरूले उपदान सहितको सेवा सुविधा नदिएकै कारण आफूहरू समस्यामा परेको गुनासो पनि गरेका छन्। आफूहरूको सेवा र सुविधा उपलब्ध गराउन नसकेको भन्दै पूर्व कर्मचारी सतीश मजगैयाले महाप्रबन्धक शर्माको राजीनामा माग गरेका छन्। उनले महाप्रबन्धक शर्माले आफन्त र राजनीतिक पहुँचका आधारमा नयाँ कर्मचारी करारमा राखेको भन्दै आक्रोश पनि व्यक्त गरे।
साझा प्रकाशनले छपाई पनि गर्छ भने अहिलेको महाप्रबन्धकका तीनवटा प्रेस छन्। एउटा अल्पाइन भन्ने छ, एउटा समिसम भन्ने छ, एउटा अक्सफोर्ड भन्ने छ। त्यो उहाँको प्राइभेट हो। भनेपछि साझाको नियमावलीमा प्रष्ट उल्लेख भएको समान प्रकृतिको मानिस त्यो पोस्टमा बस्न पाउँदैन भन्ने हुँदा हुँदै पनि उहाँ बस्नु नै त्यो उहाँको गैर कानुनी काम हो। अहिले चाहिँ उहाँले राजीनामा दिनुभयो भनेपछि नेपाल सरकारले फेरि अर्को कुनै मान्छे पठाउँछ र त्यो मान्छे मार्फत पनि हामीलाई पैसा आउँछ भन्ने आश छ।
अर्का पूर्व कर्मचारी अतिसमान श्रेष्ठले उपदानसहितको सेवा र सुविधा दिने शर्त पालना नगरेपछि आफूहरू मारमा परेको गुनासो गरेका छन्।
स्वैच्छिक राजीनामा निस्क्यो। हामी चाहिँ स्वैच्छिकमा चाहिँ जान नचाहेको हो, किनभने पैसा बिना चाहिँ हामी नजानेवाला थियौँ र उहाँले चाहिँ एक वर्षभित्रमा चुक्ता गर्छु भनेर आश्वासन दिनुभयो, प्रतिबद्धता दिनुभयो र त्यो एक वर्ष हामीले कुरेरै बस्यौँ र त्यो वर्षभित्रमा पनि हामीले रकम पाएनौँ र अर्को वर्ष पनि हामीले कोठेबाट गरे नै हामी चाहिँ यहाँ धाइराख्यौँ। उहाँले विभिन्न आश्वासन दिनुभयो, कहिले के को, कहिले के को, कहिले को मन्त्री भेट्नु पनि, कहिले त्यो वर्ष पनि बित्यो। र अहिले चाहिँ नि उहाँले मौखिक आश्वासन दिनुभएको, लिखित आश्वासन दिनुभएको, प्रतिबद्धता पनि पुरा नगरेकोले उहाँले झुटो खेती गरिराख्नु भएकोले हामीले यो आन्दोलन सुरु गर्नु परेको हो। हाम्रो माग भनेको चाहिँ नि हामीले पाउनुपर्ने उपदान रकम पाऊँ। कोही कोही चाहिँ मृगौला फेल भएर पनि उपचार गर्नुको लागि चाहिँ नि रकम पाएको छैन। कोही कर्मचारी चाहिँ उपचार गर्न नपाएर, रकमको कारणले उपचार गर्न नपाएर बिरामीहरू मरिसकेको छ। कर्मचारीहरू दुईजना त, एकजनाको अस्ति कर्मचारीको श्रीमती मरेको छ। मेरै चाहिँ नि उपचार खर्च नपाएर मेरो आमा बिरामी हुनुहुन्छ।
यता महाप्रबन्धक शर्माले भने अवकाश प्राप्त पूर्व कर्मचारीहरूलाई उपदानका लागि सम्बन्धित मन्त्रालयसँग पहल भइरहेको बताउनुभयो। उहाँले आफू 63 करोड ऋणमा डुबेको साझालाई जोगाएको दावी गर्दै आफ्नो राजीनामा माग गर्नुको कारण पुष्टि देखाउन चुनौती पनि दिनुभयो।
साझा प्रकाशन के छ भने चाहिँ फाइल पहिला शिक्षा मन्त्रालयमा हुँदाखेरि शिक्षाबाट अर्थमा फाइल आएर लगभग अन्तिम अवस्थामा थियो। पछि सहकारी ऐन 2074 कार्तिक 1 गते यो साझा प्रकाशन सहकारी मन्त्रालयमा राखेछ। त्यही भएर सहकारी मन्त्री पनि साह्रै पोजिटिभ हुनुहुन्छ, अर्थमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, नेपाल सरकार पोजिटिभ छ। अब फाइलहरू प्रक्रिया अगाडि बढेको छ, कानुनी जटिलताहरूलाई पनि सम्बोधन गर्ने गरी अगाडि भएको छ। हिजो मात्र छैन सहकारी मन्त्रीज्यूसँग भेट भएको थियो, शिक्षा मन्त्रीसँग कुरा भएको थियो। त्यसले गर्दा जति सक्दो छिटो, तर के हो भने सबैले हैँसैमा हैँसै गर्नु पऱ्यो क्या। जस्तै मैले गएर साझा प्रकाशमा भिआरएस कर्मचारी साथीहरूको समस्या यस्तो छ, यसलाई सम्बोधन गर्नु पऱ्यो भन्ने, मैले उहाँहरूलाई पैसा दिने वातावरण बनाउने, उहाँहरू होइन हामीलाई बरु पैसा चाहिँदैन, डोलेन्द्र प्रसाद शर्माको राजीनामा चाहियो। राजीनामा के को लागि चाहियो? मैले के गल्ती गरेर राजीनामा चाहियो? मैले के बिगारेँ यहाँ? म आएर 16% पैसा दिएको, म आएर 20% पैसा दिएको, मैले पदबाली गर्दाखेरि लिलामी निस्किएको थियो यो जमिन, मैले आएर यो जमिन बचाएको, साधारण सभा नभएको 8 वर्ष थियो, मैले आएर साधारण सभा गरेको, मैले के गल्ती गरेँ?
कर्मचारीहरू असार 32 गतेदेखि दैनिक कार्यालय समयमा साझा प्रकाशन परिसरमा धरना बस्दै आएका छन्। साझा प्रकाशनका अधिकृत स्तरका 22 जना, सहायक स्तरका 69 जना गरी 128 जना कर्मचारीले स्वैच्छिक अवकाश दिएका थिए। साझाले अवकाश प्राप्त कर्मचारीहरूको उपदान बापत 17 करोड बराबरको रुपैयाँ दिन बाँकी छ। उपदान लगायतका सेवा सुविधाको माग गर्दै पूर्व कर्मचारीहरूले साझा प्रकाशनमा धरना दिएको मंगलबार 36 दिन पुगेको छ। उनीहरूले आफूहरूको माग सम्बोधन नभएसम्म धरना लगायतका आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिने चेतावनी पनि दिएका छन्।